प्रस्तुत छ विक्रम सम्वत 2081 साल कार्तिक 28 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री नारायण, हर हर महादेव। दैनिक चाहिँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुलपितृ देवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा हजुरहरूले पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पनि पाउनुहुनेछ। पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2081 साल कार्तिक 28 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2024 नोभेम्बर 13 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कचलाथवा तिथिमा द्वादशी, आज बिहानको 10:06, त्यसपछि त्रयोदशी, नक्षत्रमा रेवती। आज मध्यरात्रिपछि भोलि बिहानको 1:53, त्यसपछि अश्विनी। योगमा वज्र अपराह्नको 2:34, त्यसपछि सिद्धि, करणमा बालव, दिवा 10:06, त्यसपछि कौलव। चन्द्रमा मीन राशिमा मध्यरात्रिपछि भोलि बिहानको 1:53, त्यसपछि मेष राशिमा, श्री सूर्य तुला राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वारसुल उत्तर दिशामा, योगिनीको दिशा बिहानको 10:06 नैऋत्य, त्यसपछि दक्षिण। आज मध्यरात्रिपछि भोलि बिहानको 1:53 जन्मने बालबालिकाहरूको राशि मीन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:24, सूर्यास्त बेलुकाको 5:10 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत, धनिष्ठा पञ्चक समाप्ति, मध्यरात्रिपछि भोलि बिहानको 1:53, चागु नारायण अखण्ड दीप दर्शन, रुरु रिडी क्षेत्रमा ऋषिकेश रथयात्रा, मनुवादी गायत्री प्रादुर्भाव दिवस, सुनकोशी किनार, विश्वामित्र गुफा रामेछापमा। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिवा 11:49 अपराह्नको 1:10 काल नैऋत्य दिशामा रहने यमघण्टा बिहानको 7:47 बिहानको 9:07, कालबेला बिहानको 6:07 बिहानको 10:28। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै केही गुलिया चिज परिकारहरू खान सक्नुहुन्छ, केही तिलका परिकारहरू खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:26 बिहानको 7:47, शुभ बेला बिहानको 10:28 दिवा 11:49। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मीन राशिमा चन्द्रमा, साथमा राहु पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा, वृष राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा, कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि सातौँ भावमा, कन्या राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा, तुला राशिमा सूर्य, चन्द्रमादेखि नवौँ भावमा, वृश्चिक राशिमा बुध, चन्द्रमादेखि दशौँ भावमा, धनु राशिमा शुक्र, चन्द्रमादेखि 11औँ भावमा, कुम्भ राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने जनहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन सक्ला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए पनि आत्तिरहनु पर्ने अवस्था होइन। अन्य ग्रहको सकारात्मक प्रभाव पनि तपाईहरुलाई पर्दै जानेछ। अरूको करकापमा गर्नुपर्ने कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्नुभन्दा स्वतःस्फूर्त रूपमा आफूले नै गर्नुपर्ने काम धन्दा आदिमा सक्रिय भएर अघि बढे हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज दिनको सुरुवातमा चाहिँ सामान्य खर्चको मात्रामा वृद्धि हुन सक्नेछ, तर दिन ढल्किँदै जाँदा त्यसमा पनि केही सुधार आउन सक्छ भने बेलुकातिर आफूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्ने अधिक सम्भावना रहनेछ। विभिन्न चुनौतीहरू पन्छाउँदै रोकिएको काम बनाउन सफल हुन सक्ने खालको समय तपाईहरुका लागि रहेको छ। आज टाढाका आफन्त आदिको ज्यादा याद आउन सक्ने खालको समय पनि रहेको हो। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि रहेको छ। प्रतिस्पर्धीहरूलाई उछिन्न सकिन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। अरूको फाइदाका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। धेरै व्यक्तिहरूलाई साथमा लिएर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आज चुनौती देखिए पनि स्वाभिमानको रक्षा तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पहिलेदेखि आफूले गर्न नभ्याएका, आफूले गर्न नसकेका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले टाढाको यात्रा गर्ने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि हो। कतै यात्राका लागि अगाडि बढ्दै हुनुहुन्छ भने खासै खराब समय भन्न मिल्दैन। व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार आउँदै जान सक्छ भन्ने खालको समय हो। हुन त दिनको सुरुवातमा केही समस्याहरू आउन सक्छ, शरीरमा केही कमी कमजोरीहरू पनि तपाईहरूमा रहन सक्छ, तर बेलुकातिर भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। खास जोखिम मोल्ने कामधन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। गरिष्ठ भोजनबाट तपाईहरू अलि टाढा रहनु राम्रो हुनेछ। आज तपाईहरू कतै भेटघाटमा अल्मलिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। नियमित कामधन्दा आदिमा केही बाधा व्यवधानहरू तपाईहरूमा आउन सक्ने खालको सम्भावना रहन चाहिँ रहेको हो, तर पनि आत्तिरहनुपर्ने अवस्था तपाईहरूका लागि होइन। तपाईहरूले पछिका लागि केही वस्तु त्याग्नु पर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा केही अवसरको खोजीमा तपाईहरूले दौडधुपमा निस्कनु पर्ने अवस्था पनि आउन सक्नेछ। छर छिमेकमा केही असमझदारीहरू बढ्न सक्छ भन्ने खालको समय रहेको हो। हुन त तपाईहरूले राम्रो गर्न खोजे तापनि राम्रो हुँदैन भन्ने खालको समय रहेको छ। आकस्मिक तपाईहरूको मन आत्तिन सक्ने खालको समय पनि रहेको हो। हलुका रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय पनि देखिएको छ। विशेष तपाईहरूले केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले भने अलि सचेत र सतर्क भएर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूमा चाहिँ केही भुलक्कड बानी रहन सक्छ र कुनै पनि सरसामग्रीहरू चाहिँ हराउन सक्ने अथवा चोरी हुन सक्ने अथवा तपाईहरूले चाहिँ कतै एकातिर राखेर चाहिँ त्यतिकै भुलिन सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। राजनीतिक सामाजिक क्षेत्रमा अलि ध्यान दिनुपर्छ, सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि, इष्टदेवी रिद्धि सिद्धि, कार्य सिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन सक्ला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। आज अलि बढी ज्यादा श्रम गर्नुपर्ने समय हो, तर श्रम गरे अनुरूप तपाईहरुले मूल्य पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अलि बढी ज्यादा आफूले मेहनत गर्नुपर्ने, ज्यादा आफूले खट्नुपर्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहेको छ। ठुलै प्रयत्न गर्दा तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्ने खालको समय रहेको छ। आजको लाभांश सुरक्षित वा सञ्चय हुन सक्ने खालको दिन तपाईहरुका लागि रहेको हो। सरसापटमा सामान्य धन खर्च भइरहेको छ भने यसमा कन्ट्रोल गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आम्दानी बिगार्ने व्यक्तिहरू तपाईहरुको सक्रिय रहन सके तापनि तपाईहरु आफूले आफूलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सचेत रहँदा तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले कतै लगानी गर्न चाहँदै हुनुहुन्छ भने दिन चाहिँ खासै खराब होइन। तपाईहरुले गरेको मेहनतको फल पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ।
आज तपाईहरूले आफूले पछिको कुरा सोचेर अघि बढ्न सक्ने खालको दिन पनि रहेको हो। आँटेका हाँकेका ताकेका काममा बीचबीचमा केही बाधा व्यवधान आए तापनि त्यसलाई हटाउँदै अघि बढ्न सक्नुहुन्छ र लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज स्थायी पेसाबाट तपाईहरूलाई फाइदा हुन सक्ने खालको दिन रहेको हो र तपाईहरू श्रमिक वर्गका लागि राम्रो समय हो। कामको राम्रो मूल्याङ्कन हुन सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। अर्को मुख ताक्ने बानीले आफू पछि पर्न सकिन्छ, त्यसैले अरूले आफ्ना लागि के भन्देला कसो भन्देला भनेर चुप लागेर बसिरहनु राम्रो हुँदैन। आफ्नै बलबुतामा तपाईहरूले काममा अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। आज तपाईहरूलाई अरूले काममा केही ईर्ष्या गर्न सक्ने खालको दिन रहेको हो। तपाईहरूको उन्नति प्रगति देखेर अरू व्यक्तिहरू जल्न सक्ने खालको समय रहेको छ। तपाईहरूले आज आम्दानीका विभिन्न स्रोतहरू फेला पार्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले घर परिवारका सदस्यहरूका इच्छा पूर्तिका लागि आफू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूलाई विरोधी भन्दा पनि सहयोगी अलि बढी ज्यादा भेटिने भएका कारणले गर्दा राम्रो हुन सक्छ भन्ने खालको दिन रहेको हो। आज जति पनि तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले पनि आफूले पठन पाठनमा लगनशील हुन सकिने दिन रहेको छ र पठन पाठनमा लगनशील भइरहने व्यक्तिहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले घरायसी कामधन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरू जति पनि धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि पनि राम्रो उपयुक्त समय देखिएको छ। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ अथवा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। नआत्तिनुहोला, राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूले पनि लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन विचार गर्दा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मिश्रित प्रभाव भएको दिन हजुरहरूका लागि रहेको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा केही समस्याहरू उत्पन्न हुन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउने समय तपाईहरूका लागि देखिएको छ। आज परिश्रम र मेहनतका बलमा तपाईहरूले लाभ उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। प्रयत्न गर्दै अघि बढ्नुहोला। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्छ भन्ने खालको समय रहेको हो। भूमि, वाहन र पैतृक सम्पत्तिबाट तपाईहरूले बिस्तारै लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूले बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले पूर्ण बेफाइदा हुने कुनै पनि कार्यक्षेत्रहरूबाट बच्न सक्ने खालको समय रहेको हो। सामाजिक काम र परोपकारका मार्गमा केही बाधा अवरोध आउन सक्छ भन्ने खालको समय रहेको हो। विशिष्ट व्यक्तिसँग तपाईहरूको सम्बन्ध टाढिने होइन कि तपाईहरूले विशिष्ट व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफ्नै व्यस्तताका कारण साथीभाइ आदिबाट साथ र सहयोग तपाईहरूले जुटाउन नसक्ने खालको समय चाहिँ होइन। व्यस्तताका कारणले गर्दा अलिकति आफू व्यस्तै भइरहनु पर्छ कि भन्ने खालको अवस्था चाहिँ रहन सक्नेछ। लामो समयदेखि नबनेका अथवा बन्न नसकेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने विचार आउन सक्छ भन्ने खालको समय रहेको हो। निराशा र वैराग्यका भावना टुसाउन सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। सामाजिक दायित्व तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय रहेको हो। परिश्रम तपाईहरूले गर्दै अगाडि बढ्नै पर्ने हुन्छ। राम्रो कर्मफल प्राप्त हुनका लागि तपाईहरूले मन प्रसन्न बनाएर अघि बढ्नुपर्छ। सामाजिक नेतृत्व हातलागी हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। अरूको हितका लागि, अरूको उन्नतिका लागि आफूले खर्तिनुपर्ने अवस्था आउन सक्नेछ र तपाईहरू सामाजिक काम गर्नेलाई केही अवसर पनि आउन सक्छ भन्ने खालको समय पनि रहेको हो। कार्यसिद्धिको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूको कीर्ति बढ्न सक्छ भने विशिष्ट व्यक्तिहरूबाट सहयोग जुटाउन सक्ने समय पनि रहेको हो। आज हरियो रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरमा एनर्जी थपिन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूले बोलेका कुराहरू लागू गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय होइन। आफूले मेहनत गर्दै जानुहोला, लाभ पनि प्राप्त गर्दै जान सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले यात्रामा निस्कने चाहना छ भने यात्रुवर्गमा केही समस्या थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले टाढाका व्यक्तिहरूलाई नजिक बनाउने प्रयास गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले मन परेका व्यक्तिलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भने विद्यार्थीका लागि पनि राम्रो समय मान्न सकिन्छ र विद्यार्थीका तपाईहरूले आफ्ना र अर्काका विशेष नोटहरू सारेर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई प्राप्ति हुँदैछ। धर्म, कर्म र सेवामूलक काममा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको समय रहेको हो। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। लाभदायक समाचार सुन्न पाइने समय पनि हजुरहरूका लागि रहेको हो। आज धार्मिक, सामाजिक र सांस्कृतिक काममा खट्नु पर्दा तपाईहरू अलि बढी ज्यादा व्यस्त रहनुपर्छ कि भन्ने खालको समय रहेको छ, जसबाट यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्नेछ। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्ने समय भएका कारणले गर्दा पहिलेदेखि नै खटिरहने महानुभावहरू हुनुहुन्छ भने नराम्रो समय होइन। तपाईहरूले आफूले प्राप्त गरेको सही प्रतिफलले अलिकति केही न केही खुसी चाहिँ महसुस गर्न सक्नुहुनेछ। मनोरञ्जनमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहेको हो र तपाईहरूका पहिलेदेखि नबनेका अथवा बिग्रन लागेका त्यस्ता कामहरूलाई बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। मान्यजन र अभिभावक वर्गको साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्छ र रोकिएका काम सम्पादन गर्न सघाउ पुग्न सक्छ भन्ने खालको समय रहेको हो। आतिथ्य ग्रहण गर्ने, सम्मानित हुने र मेजबानीको अनुकूलता प्राप्त हुन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। र आजको दिनमा आतिथ्यता ग्रहण गर्नुपर्ने अवस्था र अरूलाई पनि आफूले स्वागत गर्नुपर्ने अवस्था, यो दुवै फल प्राप्त हुन सक्नेछ। आज अरूको फाइदाका लागि आफू प्रयोग हुनुपर्छ कि भन्ने खालको समय पनि रहेको हो। धर्म कर्म सेवामूलक काममा तपाईहरूको कहीँ न कहीँ प्रवास क्षेत्रमा रहनेहरूको पनि मन रमाउन सक्नेछ। आशा देखाउनेहरू धेरै हुन सक्छन्, तपाईहरूलाई पूर्ण धोका नै हुन्छ भन्ने खालको समय चाहिँ होइन। प्रयत्न गर्दा केही बिग्रन लागेको काम बनाउन सकिने भएका कारणले गर्दा आफू लगनशील भइरहनु नै तपाईहरूका लागि राम्रो हुनेछ। अरूका काममा तपाईहरूको समय बित्न सक्ने भएका कारणले गर्दाखेरि खासै तपाईहरूका लागि फाइदै हुँदैन भन्ने खालको दिन चाहिँ होइन। अरूका लागि पनि तपाईहरू चाहिँ एकदम सहयोगी बन्न चाहिँ सक्नुहुनेछ। सेतो रङको प्रयोग गर्दै काम धन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय देखिएको हो। तपाईहरूले आफूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने नराम्रो समय होइन। लामो दूरीको यात्रामा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आफूले जस्तै खानपान आदिमा पनि ध्यान दिन सक्नुहुन्छ र उचित समय पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईहरूलाई पनि आजको समय नराम्रो होइन र तपाईहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आजको दिनमा अभिभावक वर्ग आदिबाट सहयोग र आशीर्वाद प्राप्त गर्न सक्ने समय पनि रहेको हो। नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन विचार गर्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर आजको दिनमा अन्य ग्रहको प्रभाव हेर्दा पहिलेका समस्यालाई तपाईहरूले निराकरण गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। परिस्थिति केही अप्ठ्यारो देखिए तापनि त्यसलाई सहज बनाउनतर्फ तपाईहरूको लगनशीलता बढ्न सक्छ भन्ने खालको दिन रहेको हो। स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान दिएर अघि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुनेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन् भन्ने खालको समय रहन चाहिँ रहेको हो। तपाईहरूले राम्रो सोच्नुहुन्छ, राम्रो गरौँ भन्नुहुन्छ, तर अरूले केही नराम्रो गर्न सक्छन् भन्ने खालको समय रहेको हो। व्यावसायिक काममा तपाईहरूको खर्चमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। व्यवसायतर्फ तपाईहरूको ध्यान केन्द्रित भइरहन सक्ने खालको समय पनि रहेको हो। गोपनीयतामा विशेष ध्यान पुर्याएर अघि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुनेछ। आश मारेको काममा उत्साह जाग्न सक्ने खालको समय रहेको हो। जस्तोसुकै समस्यालाई पनि हल गरेर अगाडि बढ्ने विचार हजुरहरूमा आउन सक्छ भन्ने खालको समय रहेको छ। परिस्थितिले केही अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ भन्ने खालको समय रहेको हो। आफूले हाँके ताकेका कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। तपाईहरूमा केही चुनौतीहरू आउन सक्छ, तर चुनौतीहरू पन्छाउँदै केही काम गर्ने अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। प्रयत्न गर्दै अघि बढिरहनु पर्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू व्यावसायिक काममा अगाडि बढ्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तर आज खराब र दुष्ट व्यक्तिहरूको सङ्गतबाट अलि दूर अलि टाढा रहने प्रयासमा लाग्नुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आफूले ठूलो भागको आशा नराखेर बरु सानै तरिकाले अगाडि बढ्नु नै राम्रो हुनेछ। हुन त आफ्ना केही कमी कमजोरीहरूका बावजुद पनि कष्टसाध्य काममा आफू जुट्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले पोलदेखि रोकिएका, पोलदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त आजको दिनमा तपाईहरूको खानपानको समय परिवर्तन हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। अलि सावधानीपूर्वक तपाईहरूले काममा अगाडि बढ्ने प्रयास गर्नु नै राम्रो हुनु हो। आजको दिनमा तपाईहरूले अरूको भलो चिताएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ र आज आफूले चोटपटकबाट पनि बच्नुपर्छ। आफूले चोटपटक आदिबाट बच्ने प्रयास गर्नु भएन भने चाहिँ अलि समस्यामा पर्न सकिन्छ भन्ने खालको समय रहेको हो। भोलिदेखि आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दाखेरि घरका सदस्य आदिले पनि सघाउने प्रयास चाहिँ गर्न सक्छन् भन्ने खालको समय रहेको हो र तपाईहरूलाई बोलीले मात्रै सघाउने पनि हुन सक्छन् आजको दिनमा। यो कुरामा चाहिँ ध्यान दिनुहोला। हलुका रातो रङको प्रयोग गर्नुभयो भने विभिन्न ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुनेछ। तपाईहरूले आजको दिनमा जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा घर परिवारका सदस्यहरूबाट अलिक टाढा रहेर काम गर्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय होइन। आफूले मेहनत गरेर अगाडि बढ्नुहोला। तपाईहरूले बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ। विद्यार्थी वर्गले भने आजको दिनमा अलिकति आफूलाई केही अल्छीपनामा वृद्धि भएको महसुस गर्नुहुन्छ। आफूले भने जस्तो नभएको सरकारी क्षेत्रमा रहनेहरूमा पनि यस्तै हुन सक्छ। तपाईहरूले बोल्दा अलि होस पुर्याउनुपर्छ प्रेमी प्रेमिकाले भन्ने समय हो। शुभ आठ अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मेष, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरू सुन्दर पहिरनमा ठाटिन सक्ने खालको समय रहेको छ। आजको दिनमा आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा अलि बढी ज्यादा सक्रिय रहनु पर्नेछ। तपाईहरूलाई नयाँ ज्ञान सिक्ने मौका मिल्न सक्छ भन्ने खालको समय रहेको हो। मन प्रसन्न बनाएर आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहने प्रयासमा लाग्नुभयो भने राम्रो हुनेछ। व्यावसायिक यात्राको सम्भावना तपाईहरूका लागि देखिएको छ। प्रेम र मित्रताको बन्धनमा तपाईहरू कसिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हुन त प्रेम र मित्रताको बन्धन कसिन सक्ने भएका कारणले गर्दाखेरि तपाईहरूलाई केही खुसी पनि मिल्न सक्छ भन्ने खालको समय रहेको हो। विभिन्न सहयोग र उपहार प्राप्तिको समय हजुरहरूका लागि रहेको छ। सुख दुःखमा साथ दिने व्यक्तिहरू भेट्न सक्नुहुन्छ। परिवारजनका सदस्यहरूबाट पनि केही आशा तपाईहरूलाई लाग्न सक्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। विभिन्न भौतिक स्रोत साधन आदिको प्रयोग गर्न पाउँदा आफूलाई पनि केही खुसी महसुस हुन्छ कि भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गर्न सक्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूको मन अरूले लोभ्याउन सक्छन् कि भन्ने खालको समय रहेको छ र कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने नराम्रो समय पनि होइन। व्यापार व्यवसाय आदिमा सक्रियता बन्न सक्छ भन्ने खालको दिन रहेको छ र पहिलेदेखि बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। अप्ठ्यारा परिस्थितिलाई समेत तपाईहरूले सहज बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले भौतिक वस्तुहरूमा ध्यान केन्द्रित गर्न सक्ने र यस्ता क्षेत्रहरूमा कतै धन खर्च गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा आफूले केही समस्याहरू थिए भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ र तपाईहरूमा ऊर्जा पनि थपिन सक्छ। तपाईहरुले बोलेका कुराहरू लागू हुन सक्ने समय पनि रहेको हो। कर्मचारी वर्गका लागि कुरा गर्दा आजको समय राम्रो मान्न सकिन्छ। भलै तपाईहरुले आफूले काम गर्न भ्याउनु भएन भने अलग कुरो हो, नभए आफूले काम गर्दै जाँदाखेरि चाहिँ लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि आज तपाईहरुले काम गरिरहँदा राम्रो हुन सक्छ। तपाईहरु एक कदम अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले पनि हरियो रङको प्रयोग गर्नुभयो भने विशेष सफलता प्राप्त गर्न सक्ने खालको समय भएका कारणले गर्दा खासै आत्तिनु पर्ने, खासै डराउनु पर्ने खालको समय होइन। तपाईहरुले परिस्थिति अनुसार अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरु आफूले कोही न कोही आफ्ना नजिकका व्यक्तिहरूलाई खुसी बनाउन पाउँदाखेरि आफू पनि खुसी बन्न सक्ने खालको समय रहेको छ भने तपाईहरु जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरुका लागि नराम्रो समय होइन र प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। खासै आत्तिनु पर्ने, खासै डराउनु पर्ने समय भने तपाईहरुका लागि होइन। तपाईहरु जति पनि धार्मिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुलाई पनि खुसी मिल्न सक्छ भने प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्ट देव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन विचार गर्दा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा आज पनि चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मेहनती बन्न सक्नुहुन्छ र मेहनतले तपाईहरुलाई लाभ पनि प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो। काममा अधिकारका लागि प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि रहेको छ र प्रतिस्पर्धामा आफ्नो जित हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। मित्रवर्गबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ, साथ र सहयोग जुटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। रेस, राग र आवेगलाई नियन्त्रण गर्ने प्रयास गर्नुभयो भने हजुरहरूका लागि राम्रो हुनेछ। आर्थिक लगानी गर्ने विचार तपाईहरूमा आउन सक्छ भन्ने खालको समय रहेको हो। जान्ने, बुझ्ने र अनुभवीको राय लिएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। जुनसुकै काममा तपाईहरू अगाडि बढ्दा पनि सफलता प्राप्त गर्न सक्ने समय त हो, तर यसो भन्दै गर्दाखेरि आफूमा हेलचक्रैपनामा पनि वृद्धि हुन सक्छ। आ भइहाल्छ नि भन्ने सोचको विकास तपाईहरूमा हुन सक्छ भन्ने खालको समय रहेको हो। व्यापार, व्यवसाय, उद्योग धन्दातर्फ तपाईहरूको आकर्षण बढ्दै जान्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको हो। समय मनोरञ्जनपूर्ण तपाईहरूका लागि देखिएको छ। पारिवारिक र दाम्पत्य सम्बन्ध तपाईहरूको प्रागाढ बन्न सक्ने खालको समय रहेको हो। भोलिदेखि आफ्ना केही समस्याहरू छन् भने समस्यालाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि विवादबाट तपाईहरू टाढा रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो र विवादमा आफू परिरहनु पनि त्यति राम्रो चाहिँ हुँदैन। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचका समस्याहरू हल गर्न पाउँदा खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। अधिकार प्राप्तिका लागि तपाईहरूले सङ्घर्ष गर्नुपर्ने खालको समय रहेको छ र केही चुनौती चिर्दै काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूको स्वास्थ्य सबल बन्न सक्छ अथवा पहिलेदेखि स्वास्थ्यमा केही समस्याहरू छ भने यसमा सुधार आउन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूका शत्रुहरू परास्त हुन सक्छन्। मामली पक्षबाट अथवा मामा पक्षबाट तपाईहरूलाई राम्रो हुन सक्छ, साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले हरेक ठाउँमा प्रतिस्पर्धा चाहिँ गर्नुपर्ने हुन्छ। हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुभयो भने विशेष राम्रो हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले चाहिँ अलि बढी ज्यादा घर परिवारका सदस्यहरू सम्झन सक्ने दिन पनि रहेको छ। आफू पूर्ण एकोहोरो बनिरहनु चाहिँ राम्रो हुँदैन। आफ्ना दैनिक काममा अलि बढी ज्यादा लगनशील बनेर अघि बढ्नुभयो भने नै हजुरहरूका लागि राम्रो हुने हो। तपाईहरूमा पराक्रमपनमा वृद्धि हुन सक्छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुनाले तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आज प्रेमी प्रेमिकाले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सेतो रङको प्रयोग गर्दै अघि बढ्दा तपाईहरूका लागि पनि राम्रो हुनेछ। तपाईहरू जति पनि आफूले चाहिँ जस्तै कतै कर्मचारी वर्ग हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ भने पनि नराम्रो समय होइन। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा तपाईहरूलाई पनि राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि कार्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। परिस्थितिवश तपाईहरूका चिताएका कुनै पनि कामहरू रोकिराखिएका थिए भने यसलाई तपाईहरूले अगाडि बढाउन सक्ने खालको समय रहेको हो। नयाँ उद्योग धन्दा बन्दा व्यापार आदिमा अगाडि बढ्ने सोच विचार तपाईहरूमा आउन सक्छ। व्यवसायमा संलग्न रहने महानुभावहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूको सोच र विषयवस्तुप्रति मन र ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। सन्तान वा अनुयायीले तपाईहरूलाई प्रसन्नता दिलाउन सक्छन् भन्ने खालको समय रहेको छ। पशुपालन अथवा कृषि क्षेत्रबाट राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सुखद समाचार तपाईहरूले सुन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। गुरुजन आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। रचनात्मक कार्यमा जोड्दा तपाईहरूले लाभ लिन सक्ने खालको समय पनि रहेको हो। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले अलि सुखद समाचार आफूले सुन्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो र तपाईहरूको मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको समय रहेको हो। गोपनीय ढङ्गले गरिएको कामबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर सुनाउनतिर लाग्नुभन्दा पनि आफूले अलिक गोप्य हिसाबले अघि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आफूले हल्लाको पछि मात्र लाग्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। तपाईहरूले आफ्ना कामबाट अरूलाई पनि फाइदा दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। लक्ष्य प्राप्त गर्नका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूका शुभचिन्तकहरू बन्न सक्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले घरायसी कामधन्दा आदिमा सक्रिय रहिरहनु भएको छ भने पनि राम्रो समय मान्न सकिन्छ र तपाईहरूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। नआत्तिनुहोला, आफूले धैर्य धारण गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ भन्ने समय रहेको हो र प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। तपाईहरू प्रेमी प्रेमिकाले पनि विशेष एक अर्कालाई चाहिँ बुझ्न सक्ने समय आज पनि हो भने तपाईहरूमा खुल्ला कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्न सक्ने क्षमतामा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज विद्यार्थी वर्गका लागि कुरा गर्दा तपाईहरूले आफूले विद्या बुद्धिको विकास भएको महसुस गर्न सक्नुहुन्छ र विद्यामा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। श्रमिक वर्ग हुनुहुन्छ भने नआत्तिनुहोला। श्रमिक वर्गका लागि पनि राम्रो समय मान्न सकिन्छ। अलि बढी ज्यादा बुद्धि र श्रम तपाईहरूले चाहिँ भन्नुको मतलब बुद्धिको ज्यादा प्रयोग गर्नुपर्छ र ज्यादा आफूले श्रम गर्नुपर्छ। यस्तो प्रकारको समय चाहिँ रहेको छ। तपाईहरूमा स्वास्थ्य चिन्ता थियो भने यसमा केही सुधार आउन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि धन आर्जनका क्षेत्रमा हुनुहुन्छ अथवा व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय हो। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन सक्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए पनि आत्तिरहनु पर्ने अवस्था भने तपाईहरुका लागि होइन। अरूको फाइदाका लागि आफू उपयोग हुन सक्ने खालको समय तपाईहरुका लागि देखिएको छ। व्यक्तिगत स्वास्थ्यप्रति अलि बढी ज्यादा सचेत भएर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनेछ। बिग्रिएको सम्बन्ध र विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो। भूमि, वाहन आदिबाट तपाईहरुले सामान्य चाहिँ लाभ लिन सक्ने खालको समय रहेको हो। तपाईहरुले मातृधन आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पहिलेदेखि बिग्रिन लागेका अथवा पहिलेदेखि नबनेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ र विगतका कमी कमजोरी आदिलाई सुधार गर्ने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूले बुद्धिको ज्यादा प्रयोग गर्नुपर्छ। ज्यादा बलको प्रयोग गर्दा आफूले सोचे जस्तो अलि हुँदैन भन्ने खालको समय रहेको हो। तपाईहरूले परिस्थिति अनुसार चल्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। परिस्थिति आफ्नो पक्षमा ल्याउन आत्मबल र संयमता गुमाउनु हुँदैन भन्ने खालको समय देखिएको हो। आफ्ना समस्या प्रष्टसँग नजिकका मित्रहरूका साथमा राख्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। आफूले आफ्ना समस्याहरू गोप्य नै राख्दाखेरि चाहिँ समस्याको हल प्राप्ति गर्न अलिक गाह्रो पर्छ कि भन्ने खालको समय देखिएको छ। तपाईहरूले आफूले दिएको केही वचनहरूलाई पुरा गर्नका लागि अलि बढी ज्यादा सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। कसैलाई तपाईहरूले चाहिँ बोली वचन दिइराख्नु भएको छ भने यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको हो। अलि सोचेर विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आफ्नोभन्दा पनि अरूको फाइदाका लागि आफू उपयोग हुनुपर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। ईर्ष्यालु मन भएका आदिसँग तपाईहरूले ज्यादा झुकाव राख्नु त्यति राम्रो हुँदैन। शत्रुहरूबाट अलि बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। कतै सामग्रीहरू हराउन सक्ने, कतै चोरी हुन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। अरूले तपाईहरूलाई जे जस्तो भए तापनि आफ्नैले धोका दिन सक्छन् कि भन्ने खालको समय रहेको हो। आफ्नै घर परिवारभित्रबाट कार्यक्षेत्रमा विरोध आउन सक्ने खालको समय रहेको छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दाखेरि तपाईहरूलाई राम्रो हुन्छ। त्योभन्दा अन्य तरिकाले अगाडि बढ्दा अलि सोचे जस्तो हुँदैन कि भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरू जति पनि यात्रामा अघि बढ्ने व्यक्तिहरू हुनुहुन्छ, आज अलि शुभ समयको विचार गर्नुहोला। हजुरहरूले सोचे जस्तो, हजुरहरूले चाहे जस्तो यात्रामा हुन अलिक गाह्रो पर्छ कि भन्ने खालको समय देखिएको छ। तपाईहरूमा चोटपटकको सम्भावना पनि रहेको छ। विद्यार्थी वर्गमा पनि आज कहीँ न कहीँ समस्याहरू उत्पन्न हुन सक्ने, आफूले चाहिँ पठन पाठनमा भन्दा पनि बाह्य कुरामा ज्यादा ध्यान दिन सक्ने यस्तो प्रकारको समय रहेको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहने महानुभावहरूमा पनि केही न केही समस्याहरू आइरहन सक्ने समय रहेको हो। शुभ अङ्क तपाईहरूको 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन सक्छ त भन्दा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आजको दिनमा साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिबाट साथ र सहयोग प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो। पोलदेखि रोकिएका, पोलदेखि नबनेका कुनै पनि कामधन्दा आदिमा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आज अलि धैर्य धारण गरेर काममा अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूलाई सहयोगीले साथ दिन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। सहयोगीहरूका कुनै पनि समस्याहरूलाई तपाईहरूले पनि हल गरिदिनुपर्छ भन्ने खालको समय रहेको छ। आर्जित धन खर्च गर्नुपर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। पुराना समस्याहरूमा आफू रुमल्लिनु पर्ने अवस्था आउन सक्नेछ, तर पनि समस्याहरूलाई बिस्तार बिस्तार हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। योजना कार्यान्वयनमा ल्याउने प्रयास गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। हुन त तपाईहरूले आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। परिस्थिति अनुसार तपाईहरूले विचार गरेर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। अरूले आफ्ना लागि के भन्दैछन्, कसो भन्दैछन्, यी कुराहरूलाई सोचेर विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। हुन त श्रमिक वर्गका लागि नराम्रो समय भने होइन। श्रम गरे अनुरूप तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पोलदेखि रोकिएका काममा आफू घोत्लिनु पर्ने अवस्था आउन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूमा धैर्य धारण गर्ने शक्तिमा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। लगनशील रहनुहोला। लगनशीलताले मात्र तपाईहरूलाई फाइदा दिन सक्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूमा सेवामूलक काममा खट्ने विचार आउन सक्छ। अरूको सेवाका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो र भौतिक साधन तपाईहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। पछिसम्म लाभ हुने कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो र साथीभाइ, इष्टमित्र आदिले तपाईहरूलाई केही न केही आर्थिक अथवा तपाईहरूलाई चाहिँ बोलीले भए पनि सहयोग गर्न सक्ने खालको समय भएका कारणले गर्दा तपाईहरूमा प्रसन्नता मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफूले विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। यात्राका क्रममा केही समस्याहरू आइरहेको छ भने तपाईहरूले त्यसलाई न्यूनीकरण गर्नका लागि केही न केही उपायहरू पनि गर्न सक्नुहुनेछ। हुन त तपाईहरूमा चाहिँ केही न केही सरसामग्रीहरू हराउन सक्छ कि यात्राका क्रममा, त्यसमा अलिकति आफू सुरक्षित भएर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। तपाईहरूले आफूले चिताउँदै नचिताएका कुनै पनि काममा खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। हलुका कालो कालो रङको प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ। यसरी अगाडि बढ्दा तपाईहरूलाई नराम्रो हुने समय पनि होइन।
विद्यार्थी वर्गलाई पनि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ र विद्याबुद्धिको विकास तपाईहरूमा हुन सक्ने खालको समय पनि रहेको हो र राजनीतिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी उमादेवी, कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन सक्छ त भन्दा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबारी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आत्मविश्वासमा वृद्धि हुन सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। अरूलाई विश्वास दिलाएर कुनै पनि काममा अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने खालको दिन रहेको हो। दिदीबहिनी र कर कुटुम्बबाट साथ सहयोग तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले काम गर्दै जाँदा राम्रो अनुभूति पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले गरेका क्रियाकलापमा सर्वत्र लाभ लिन सक्ने खालको समय रहेको छ। नाम दाम र सम्मान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूको बोलीको प्रभाव पर्न सक्ने खालको समय पनि रहेको छ। विभिन्न अवसरले तपाईहरूलाई पछ्याउन सक्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले बोलीको प्रभाव भएको महसुस गर्नुहुनेछ। बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले ठिक समयमा सही निर्णय लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। कार्य सम्पादन गर्ने क्षमतामा वृद्धि हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। शत्रुले तपाईहरूको काममा केही दखल दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। तर पनि बिस्तार बिस्तार तपाईहरूले शत्रुहरूलाई किनारा लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। मोज मज्जा र राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। खर्च गर्नका लागि तपाईहरूको मन हौसन सक्छ भन्ने खालको दिन पनि रहेको छ। तर खर्च राम्रै ठाउँमा हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। आज साख जोगाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज सोचेको काम उचित समयमा सम्पादन गर्ने मौका तपाईहरूलाई प्राप्त हुन सक्ने खालको समय पनि रहेको हो। आफूले मेहनती बनेर अगाडि बढ्नुहोला। मेहनत गर्दै अगाडि बढ्दा लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। खर्च वर्च आदिमा प्रवास क्षेत्रमा रहने महानुभावहरूले चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। आज श्रमबाट विशेष लाभ लिन सक्ने समय रहेको हो। आज सूचनालाई गोप्य राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। सूचना सम्बन्धी गोपनीयतामा विशेष ध्यान दिएर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले कुनै पनि विवादबाट चाहिँ टाढा रहने प्रयास गर्नु राम्रो हुनेछ। ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। यसरी अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरू जतिले कर्मचारी वर्ग हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भने पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। नआत्तिनुहोला, धैर्यवान बनेर अघि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूलाई पनि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी भद्रकाली, देवी। कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरूलाई आद्य अन्न लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति हुँदैछ। सुन्दर पहिरनमा ठाँटिने विचार हजुरहरूमा आउन सक्छ भन्ने खालको समय रहेको हो। लगनशील भएर अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूमा इच्छा शक्ति बढेको महसुस गर्न सक्ने समय हो। रचनात्मक कार्य शुभारम्भ गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पहिलेदेखि आफूले गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूमा नयाँ कामको प्रस्ताव आउन सक्ने खालको समय पनि रहेको छ। पहिलेदेखि गर्न नभ्याएका काममा अगाडि बढ्दा आफूलाई राम्रो पनि हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। बोली वचनमा सुमधुरताको आगमन हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। मनमा उत्साह र उमङ्गको पूर्ण कमी हुन सक्ने खालको समय हजुरहरूका लागि होइन। लेनदेन, बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूमा इच्छा शक्तिमा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। योजना बनाएर कुनै पनि काममा अगाडि बढ्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। दीर्घकालिक लगानी गरेमा तपाईहरूले काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले धेरै ठुलो आशावादी बनिरहनु पनि त्यति राम्रो हुँदैन। आत्मबल र हिम्मतले काम लिन सकेमा हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले बिछोडिएका आफन्त अथवा मित्रजन आदिलाई केही न केही आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेष कामको प्रस्ताव आउन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। भोलि वचनमा तपाईहरूमा पनि केही सुमधुरता आउन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दाखेरि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूमा केही न केही इज्जत बढ्न सक्छ भन्ने खालको समय रहेको छ। स्वादिष्ट भोजन प्राप्त गर्न सक्ने दिन पनि हजुरहरूका लागि रहेको छ। पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। नाम दाम इज्जत प्राप्तिका लागि आफूले गरेको सङ्घर्ष फलीभूत हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज राम्रै लगाउँ मिठै खाउँ भन्ने सोचको विकास हजुरहरूमा हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने विद्यार्थी वर्गमा पनि केही न केही इच्छा शक्तिमा वृद्धि हुन सक्छ। विद्यार्थी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धेरै भौतारिनु, धेरै आत्तिनु तपाईहरूका लागि राम्रो हुँदैन भने कर्मचारी वर्गका लागि र प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।